म चाहिँ अहिले हलेसी बजारबाट चाहिँ घुर्मी बाटो जाँदैछु। अनि आज चाहिँ मौसम चाहिँ एकदमै चिसो छ, त्यो भएर चाहिँ मैले तातो तातो लुगाहरू लगाएर अनि एकदम सेफ्टीको साथ चेस्ट गार्डहरू पनि मैले दिक्तेलमा किनिसकेको छु। सेफ्टी गार्डहरू सबै लगाएर अनि कटारी हुँदै गाईघाट हुँदै धरानसम्म जानेछु। हलेसीबाट चाहिँ यही बाटो गाडीहरू धेरै मात्रामा चाहिँ कुद्दो रहेछ। मैले त्यहाँ केही जानकारी लिएर मात्रै यसरी यात्रा गर्दैछु। कुनै ठाउँमा जानुभन्दा पूर्व सबै कुराको जानकारी लिन चाहिँ एकदमै राम्रो हुन्छ, बुद्धिमानी हुन्छ। म चाहिँ पहिलोपटक यो बाटो हिँड्दैछु है। म हलेसीबाट घुर्मीतर्फ आउँदैछु। अनि जुन हलेसी घुर्मी कटारी गाईघाटको बाटो चाहिँ यस्तो रहेछ। हुन चाहिँ पक्की नै बाटो चाहिँ हो, तर त्यसलाई चाहिँ मर्मत नभएको अवस्था, किनभने बाटो धेरै ठाउँ यसरी पिच उक्किएको, कालोपत्री उक्किएको, यसरी यसलाई चाहिँ मर्मत नगरेको अवस्था। बाटो चाहिँ त्यस्तो धेरै चाहिँ अफरोड चाहिँ मान्न सकिँदैन यसलाई यतिकोलाई, किनभने पहिला नै यसलाई पिच भइसकेको, तर त्यसलाई चाहिँ फेरि यो भत्किएको बाटोहरूलाई चाहिँ रिमर्मत नगरेको हुँदाखेरि चाहिँ यसरी बाटो अलिकति खराबी हुन आएको हो। दैनिक रूपमा प्रयोग हुने बाटो चाहिँ यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो। बाटो अलिक साँघुरो छ। दौते खोलामा चाहिँ अलिकति यहाँ पहिरो झरेको रहेछ, यसरी माथि ढुङ्गा। यहाँबाट चाहिँ घुर्मी आधा घन्टा लाग्छ भन्ने जानकारी पाएको छु। यो कुन ठाउँ रहेछ? दुधकोसी रहेछ यो। दाइ यो कुन ठाउँ हो?
जयराम घाट खोटाङको।
ए जयराम घाट खोटाङको जयराम घाट। यो चाहिँ एकदमै व्यस्त सडक रहेछ है। दुधकोसी हो कि तमर हो। अनि यो माथि देखेको डाँडा, यस्तो डाँडा चाहिँ मैले धेरैवटा पार गरिसकेँ, धेरैवटा डाँडा धेरैवटा खोला मैले चाहिँ धेरै पार गरिसकेको छु है अहिलेसम्म चाहिँ। ठाउँ ठाउँमा चाहिँ बाटोहरू चाहिँ साह्रै डेन्जर डेन्जर पनि देखियो है। यस्तो छ बाटोहरू सबै भिर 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 भिर। परपट्टि चाहिँ गाडीहरू कुदिरहेछ। माने भन्ज्याङ गाउँपालिका 6 रहेछ है, माने भन्ज्याङ। ठाउँ ठाउँमा चाहिँ यस्तो डरलाग्दो भिड छ है, बाँदरै लडी मर्ने खालको भिड छ। यहाँ चाहिँ एउटा खोला जस्तै नै गएछ पहिरो भत्किएर। माने भन्ज्याङ रहेछ यो चाहिँ, माने भन्ज्याङ। भन्ज्याङै कस्तो डरलाग्दो त हो, यहाँबाट झऱ्यो भने चाहिँ आया पनि भन्न पाउँदैन मान्छेहरू, त्यस्तो ठाउँ रहेछ। त्यो परपट्टिको सबै भिर हो। अनि यहाँ तल चाहिँ राम्रोसँगले बसेको जमिन रहेछ। यो चाहिँ जहाँसम्म हर्कपुर भन्ने मैले बाटोमा देखेको थिएँ, यो चाहिँ हर्कपुर हुनुपर्छ। कुन जिल्ला हो त्यो पनि थाहा छैन। यो चाहिँ हर्कपुर भनेर त्यहाँ यहाँबाट चाहिँ 1 किलोमिटर भनेर त्यहाँ मैले देखिरहेको थिएँ बाटोमा नेम प्लेटहरू। हर्कपुर यो ओखलढुङ्गा पर्दो रहेछ। यो हर्कपुर आइपुगेको छु, ओखलढुङ्गा जिल्ला।
यो चाहिँ ओखलढुङ्गा जिल्ला पर्दो रहेछ है यो हर्कपुर भन्ने चाहिँ। म चाहिँ अहिले हर्कपुर आइपुगेको छु। हर्कपुर ओखलढुङ्गा पर्दो रहेछ यो चाहिँ, माने भन्ज्याङ 7 सुनकोशी पुल रहेछ यो चाहिँ। ओखलढुङ्गाको यो सुनकोशी पुल चाहिँ पार गरिसकेको छु मैले।
यो देखिएको चाहिँ ओखलढुङ्गा अनि यतापट्टि चाहिँ घुर्मी कटारी पर्छ। म चाहिँ ओखलढुङ्गा र घुर्मी कटारीको सिमानामा छु।